क्लास 10 को प्र्याक्टिस बुकको एक्सपोनेन्सियल इक्वेसन सल्भ गर्दैछौँ र यसमा चाहिँ हाम्रो 2 को पावर x, 3 को power y, 12 z, then prove that 1 by z 1 minus y is to 2 by x। हामीसँग यो भ्यालु दिएको छ, हामीलाई प्रुभ गर्नु छ। 2x भनेको हाम्रो यो पावर उता गएर डिभाइड हुन्छ, 2 भनेको 3 को पावर y z लेख्न पाइन्छ। 3 y is to 12 z छ भने चाहिँ हाम्रो यो जेड यता डिभाइड छ, 12 भनेको हाम्रो 3 by y by z लेख्न पाइहाल्यो। चाहिँ अब 12 भनेको 2 इन्टु 2 इन्टु 3 गर्न पाइयो। 2 भनेको 3 को power y by z, 2 भनेको 3 को पावर y by Z र 3 को 3 भइहाल्यो। 12 भनेको हाम्रो 3 को पावर y by Z भइहाल्यो। भनेपछि बेस एउटै छ भने चाहिँ पावर एड हुने भयो, यो हाम्रो 3 को पावर y by जेडै हुने भयो। भनेपछि यो र 3 3 काट्यो, y by x, y by x plus 1 y by z भइहाल्यो। एलसिएम लिँदाखेरि एक्स आयो, यो y plus y plus यसको 1 छ भने 1 इन्टु एक्स भनेको एक्स भइहाल्यो। भनेपछि हामीसँग 2y plus x upon x is equals to y by z छ। अब हामीलाई निकाल्न पर्ने चाहिँ के छ भन्दाखेरि यो एक्सलाई हामीले टुक्रायौँ सपोज, यो टुक्राउँदाखेरि एक्स एक्स भइहाल्यो, यहाँ 1 आइहाल्यो, यो यता आउँदाखेरि माइनस भयो। अब यहाँनिर हामीसँग वाइ छ, यसमा त हाम्रो के छ भन्दाखेरि यहाँनिर 2 बाई एक्स छ, हामीसँग 2 बाई एक्स छ भने चाहिँ हाम्रो यहाँ 2 मात्रै आइरहेको छ, यहाँ त मुनि एक्स चाहियो, 2 बाई एक्स त आइसक्यो, यो वाइ चाहिँ हटाउनु पर्ने हो। वाइ हटाउनलाई why common तान्यो हामीले यहाँबाट वाइ। अब यसमा 2 बाई एक्स भयो, यहाँ त 1 छ, यहाँ त वाइ नै थिएन, वाइ थिएन भने चाहिँ हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि 1 भनेको why by why लेख्न पाइन्छ नि त। भनेपछि वाइ चाहिँ एउटा वाइ आयो, यहाँ मुनि 1 बाई why बाँकी रह्यो, माइनस why आइसक्यो, 1 बाई जेड भइहाल्यो। यो वाइ उता गएर डिभाइड भयो, 2 by z 2 by x plus 1 by y 1 by z भइहाल्यो। अब यो 2 by x यहीँ राख्यौँ, यो माइनस जाँदाखेरि प्लस भयो, यो माइनस प्लस जाँदा माइनस भयो। चाहिँ हामीले यही प्रुभ गर्न सक्छौँ। नत्र यही कन्डिसनलाई हामीले के गर्नु पाइन्छ भने यहाँनिर यो वाइ हटाउने हो नि त, सबैलाई वाइले डिभाइड गरिदिए पनि भइहाल्यो हाम्रो, होइन। हाम्रो यहाँनिर वान छ, सबैलाई हो यो वाइलाई यहाँ वाइले डिभाइड गरिदिने, यहाँनिर वाइलाई, यहाँनिर वाइलाई, यहाँलाई पनि वाइलाई, सबैलाई वाइले डिभाइड गर्दाखेरि पनि एकैचोटि आउने हुन्छ है त। त्यसै गरी हामीसँग बीमा 2 को पावर त्यही छ हामीसँग, भनेपछि 2 को पावर एक्स, 3 को पावर why छ, 2 भनेको 3 को पावर why Z भइहाल्यो, why by Z, अनि 6 को पावर माइनस जेड भनेको हाम्रो 6 भनेको 3 को power y by minus y by 3 भइहाल्यो। भनेपछि यो 2 6 भनेको 2 3 जा 6 भयो, 2 को भ्यालु 3 को power y by z 3 1 भइहाल्यो, यसको पावर 6 भनेको 3 को power minus y by z भइहाल्यो। भनेपछि 3 3 काट्यो, y by x plus 1 is equals to minus y by z भयो। यो माइनस यता आउँदाखेरि प्लस भयो भने चाहिँ y by x plus 1 plus y by z is equals to 0। अब यसमा पनि हामीलाई अब के निकाल्नु छ त्यही गऱ्यो भने चाहिँ अब यसमा why common नतानिकन यहाँ by a 1 by x छ, एक्स आइरह्यो, यो वाइ हटाइदिउँ। वाइ हटाउनलाई सबैलाई वाइले डिभाइड गरिदिउँ, why by x छ यसलाई वाइले डिभाइड गरौँ, प्लस यसलाई पनि वाइले नै डिभाइड गरौँ, यसलाई पनि why by x छ भने चाहिँ वाइले नै डिभाइड गऱ्यौँ, is equals to 0 by y। भनेपछि यो र काट्यो 1 बाई एक्स आइहाल्यो, 1 बाई why भइहाल्यो, why why काट्यो 1 बाई जेड भइहाल्यो, अनि why zero भइहाल्यो, why common तानेर पनि गर्नु परेन होइन। सी नम्बरमा ए को पावर हो एक्स हो दुई तिनटै इक्वल छ, अनि बी स्क्वायर एसी छ, भनेपछि ए को पावर एक्स भने बिवाई लेख्नु पाइयो, ए भनेको why by x लेख्नु पाइयो, सीको पावर जेड is बीको पावर why, C भनेको बी why by Z भयो, सी भनेको बीको पावर why by Z भइहाल्यो, ए र सी भइहाल्यो। B square is to AC छ हामीसँग, भनेपछि b square is AC, b square a भनेको बीको पावर why by x र सी भनेको बीको पावर why by Z छ हामीसँग। भनेपछि हामीले अब यसमा के गर्न सक्यौँ भन्दाखेरि बी स्क्वायर is to यो पावर एड भइहाल्यो, बिबी काट्यो, 2 is to y by x plus y by z छ हामीसँग। अब यसमा के निकाल्नु छ हामीलाई भन्दाखेरि 1 by x 1 by z निकाल्नु छ, 1 बाई एक्स यहाँ एक्स आइहाल्यो, 1 बाई जेड निकाल्नु छ हाम्रो वाइ। अब यो कन्डिसनलाई हामीले वाइलाई मल्टिप्लाई गरिदिनुहुन्छ, वाइले डिभाइड गरिदिनु, वाइले डिभाइड गऱ्यौँ is equals to y by x into वाइलाई divide गऱ्यौँ हामीले, अनि plus y by z into y, भनेपछि 2 बाई why आइहाल्यो, यो why why काट्यो 1 बाई एक्स आइहाल्यो, यो why why काट्यो 1 बाई जेड आयो। हाम्रो कमन तानेर गरिरहनै परेन, डिभाइड गरेर डाइरेक्ट गर्न सक्छौँ हामीले है त। चाहिँ यसरी गर्न सक्यौँ, हाम्रो एक्सपोनेन्सियल इक्वेसन सल्भ भयो। हामी नेक्स्ट पार्टमा नेक्स्ट गर्छौँ। हस्, thank you.